नमस्ते साथीहरू, नेपालले वर्ल्ड कपमा आफ्नो तेस्रो गेममा नेपालको भलो चाहने वेस्ट इन्डिजको सामना गर्न गइरहेको छ। जस्तो सुकै परिस्थितिमा पनि वेस्ट इन्डिजले नेपाली क्रिकेटलाई एकदम भलो हुने काम गरेको छ। चाहे त्यो आफ्नो ए टिम पठाएर होस् टियुमा खेल्नलाई, सिरिज खेल्नलाई, चाहे आफ्नो सेकेन्ड ग्रेडको प्लेयरहरू नै किन नदिएर होस्, सिरिज गराएर होस्, वेस्ट इन्डिजले एकदम मद्दत गरेको छ। र कोचिङ वाइज पनि हाम्रो विभिन्न कोचिङ स्टाफहरू पनि वेस्ट इन्डिजबाट हुनुहुन्छ। र नेपालले वेस्ट इन्डिजसँग आइतबार शिवरात्रिको दिन बिहान बिहानै म्याच रहेको छ नेपालको। र अब नेपालले इटालीबाट के कस्तो पाठ सिकेर वेस्ट इन्डिजसँग कस्तो गेम देखाउनेछ त्यो हामीले हेर्नेछौँ। र नेपाल र वेस्ट इन्डिज बिच एकदमै राम्रो मित्रता रहेको छ। म त चाहन्छु दुइटै टिम जितोस् भनेर, तर नेपालले जस्तो गेम इटालीसँग देखायो त्योबाट हामीले के एक्सपेक्ट गर्न सक्छौँ? के नेपालले वेस्ट इन्डिजलाई कम्पिटिसन दिन सक्ला त? के आफूले आफूलाई इम्प्रुभ गर्ला त नेपालले वेस्ट इन्डिजसँग? त्यो हामीले हेर्नेछौँ। र नेपाल र वेस्ट इन्डिज बिचको खेलहरू जम्मा 3 चोटि भएको छ इन्टरनेसनल म्याचेसहरू। अब तपाईँले त्यो त सी टिम बी टिम जेसुकै भन्नुहोस्, तर इन्टरनेसनल म्याच 3टा भएको छ, जसमा नेपालले 3 म्याचको सिरिज जितेको थियो 2-1ले। र जुन एक गेम हारेको थियो नि त्यो नेपालको एकदमै खराब हार थियो। र त्यो गेम चाहिँ हामीले हेर्दाखेरि हिजोको इटालीको गेम याद दिलाउने खालको गेम थियो। र वेस्ट इन्डिजसँगको खेलमा नेपाललाई एकदम राम्रो गर्नु छ भने हामीले वेस्ट इन्डिजका बलर, स्पिनर, त्यो पनि लेफ्ट आर्म स्पिनरहरूलाई कसरी ट्याकल गर्न सक्छौँ त्यो एकदमै हेर्न लायक हुनेछ। किन भन्दाखेरि हामी लेफ्ट आर्म स्पिनरहरूसँग फसिरहेका छौँ, हामीले लेफ्ट आर्म स्पिनरहरूलाई त्यति राम्रो खेल्न सकिरहेका छैनौँ र लेफ्ट आर्म स्पिनर हाम्रो लागि घातक बनिरहेछन्। वेस्ट इन्डिजका दुइटै लेफ्ट आर्म स्पिनरहरू तपाईँको एकदमै राम्रो बलिङ गर्नेछन्, अकिल होसेन र मोटी दुइटैले इङ्ल्यान्डलाई धराशायी बनाइदिएका थिए र यिनीहरू नेपालको लागि बलिङमा घातक हुन सक्छन्। त्यस्तै सेमार जोसेफ फास्ट बलिङमा एकदमै राम्रो गर्छन् र ब्याटिङमा भन्नुपर्दाखेरि अहिले सिमरन हेटमायर एकदम गजबको फर्ममा छन्। त्यस्तै अर्को ब्याट्सम्यानमा अहिले फर्ममा नभएको भनेको अलिकति हाम्रो साई होप अलिकति फर्ममा छैनन् जस्तो देखिन्छ, तर पनि हामीले उनलाई फर्ममा ल्याइदिन बेर छैन जस्तो मलाई लाग्छ। र ओभरअलमा वेस्ट इन्डिजको टिम फेरि पनि आफ्नो पिकमा ब्याक भएको हो कि जस्तो देखिन्छ। 2016तिरको वेस्ट इन्डिज ब्याक भइरहेको जस्तो देखिन्छ। हामीले वेस्ट इन्डिजको गेमहरू हेर्दाखेरि, वेस्ट इन्डिज भर्सेस इङ्ल्यान्ड अनि स्कटल्यान्डको गेमहरू हेर्दाखेरि उनीहरू बिस्तारै ब्याक भएको जस्तो देखिन्छ। र वेस्ट इन्डिजमा एकदमै धाकड धाकड खेलाडीहरू रहेका छन्। हामीले लास्ट टाइम खेलेको भन्दा त कति राम्रा प्लेयर छन्। हामीले लास्ट टाइम खेलेको स्क्वाडलाई म एकदमै वेस्ट इन्डिजको ए टिम भन्दा पनि बी टिम भन्न चाहन्छु। त्यतिखेर वेस्ट इन्डिजले आफ्नो मेन प्लेयरहरू पठाएको थिएन र अहिले वर्ल्ड कप खेल्दैछौँ हामी र वर्ल्ड कपमा 101 रोमारियो सेपर्डदेखि लिएर तपाईँको ब्रान्डन किङ, साई होप, हेटमायर सबै छन्। र नेपालको तर्फबाट भन्दाखेरि मलाई अलिकति अब हाम्रो सोमपाल कामीको के हो केस मैले बुझ्न सकिरहेको छैनन्। उनी इन्जोर्ड भएका हुन् कि यत्तिकै त कोचले नखेलाउनु पर्ने प्लेयर होइन सोमपाल कामी, कि त उनी इन्जोर्ड भए हुनुपर्छ, नत्र why not, म एकदम कन्फ्युजमा छु। र बसिर अहमदलाई पनि किन मौका नदिने? तपाईँले लेफ्ट आर्म बलरलाई ट्याकल गर्नु छ भने तपाईँलाई टप अर्डरमा, मिडल अर्डरमा एउटा लेफ्ट आर्म ब्याट्सम्यान चाहिन्छ कि के अरे लेफ्टी ब्याट्सम्यान चाहिन्छ, जुन पहिला पहिला मोन्टी देसाईले एकदमै राम्रो युज गरिरहेको थिए कुशल मल्ललाई लिएर। कुशल मल्ललाई अब केही गरी भएन भने अझ गुलसनलाई नै माथि खेलाइरहेको थिए। अब हाम्रो स्टुवार्ट लले किन त्यस्तो नगर्नु भएको मैले बुझ्न सकेको छैन। र लेफ्ट आर्म स्पिनरलाई हामीले ट्याकल गर्न नसक्दाखेरि हामीले इङ्ल्यान्डसँग ल्याम डसनलाई पनि त्यति रन हान्न सकेनौँ र इटालीसँग त के कुरै गर्न परेन। र अब हाम्रो आइतबारको गेममा पनि एकदमै लेफ्ट आर्म स्पिनरहरू हाबी हुन सक्छन्, त्यसैले कोचको के कस्तो रणनीति छ त्यो हामीले हेर्न पाउनेछौँ। र अब अरू कुरा गर्नु पर्दाखेरि मलाई त्यति चेन्जेसको एक्सपेक्ट छैन। सिआर मल्ल ब्याक हुन्छन् कि जस्तो लाग्छ। र फास्ट बलिङमा अब सोमपाल कामी किन नखेलेको चाहिँ मैले बुझ्न सकिरहेको छैन। अब करण केसीको ठाउँमा सोमपाल कामी हुनुपर्ने जस्तो लाग्छ। अरू चेन्जेसहरू के एक्सपेक्ट छैन। र हामीले वेस्ट इन्डिजसँगको गेम जित्छ भनेर सोचेका छैनौँ, तर तपाईँले अलिकति कम्पिटेटिभ क्रिकेट खेल्न पर्यो भन्ने चाहिँ हाम्रो कामना हो। तर हामीले यस्तो नसोच्दाखेरि नेपालले राम्रो राम्रो प्रदर्शन गरिरहेको रेकर्ड पनि छ हामीसँग। र हेरौँ के कसरी अगाडि बढ्छ। र शिवरात्रि छ, तपाईँहरूलाई पनि आइतबारको शिवरात्रिलाई आज नै एकदमै मङ्गलमय शुभकामना र नेपालले राम्रो क्रिकेट खेलोस् भन्ने हाम्रो कामना हो। र अब के कस्तो गर्छ नेपालले हेरौँ। र हामी सुपर एटको बारेमा अहिले कुरा नगरौँ, हामी गेम नजितिकन त सुपर एटमा पुग्दै पुग्दैनौँ। पहिला सुरु हामीले राम्रो क्रिकेट खेल्न पर्यो। विश्व जगतलाई तपाईँले वाह वाही गरेर एकदमै यस्तो पनि हुन्छ भन्ने स्थितिमा पुर्याउनु भएको छ र एउटा अलिकति राम्रो टफ फाइट दियोस् भन्ने चाहिँ मेरो चाहना हो। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.